आफ्नै रचनामा भुटानबाट चाहिँ कसरी नेपाल आउनुभयो, आयौँ हामी, नेपालमा आएर कसरी हामी त्यस्तो एउटा दयनीय जीवन अथवा एकदम दर्दनाक जीवन एउटा शरणार्थीको रूपमा बस्यौँ भन्ने बारेमा, त्यस पछाडि हामी कसरी नेदरल्यान्ड आयौँ र बसिरहेका छौँ र नेदरल्यान्ड सरकारलाई धन्यवाद दिएको सम्मको उहाँले आफ्नै शब्दमा र आफ्नै लयमा चाहिँ उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ र तपाईँहरूले सुनिदिनुहुन्छ होला। र
यहाँनिर सबैजना आउनुहुने कोही दिदी दाजु इष्टमित्रहरू सबैजनालाई नमस्कार, सेवारो। म मेरो स्वर नभए पनि, बिर्से पनि, भुटानबाट आएको गएको यहाँ बसेको म भन्दैछु। भुल भयो भने पनि माफ दिनुहोला सबैजनाले। र पढी है लेखी भुटानैदेखि को कोले खटायो, चिल्दैन बासले भुटानको राजले नेपालै पठायो। घर छोडी रुँदै नेपालै लाग्यौँ, आँसु नै झरायो। गाई पनि रुने, मै पनि रुने, आँसु नै झरायो। नेपालै आउँदा घर पनि छैन, होस मेरो हरायो। घर पनि छैन, थर पनि के हो, होस मेरो हरायो। सिकारी जनले सिकारै खेल्थ्यो, हातैमा धनुबान। खानु र लाउनु बस्ने ठाउँ दिने यो नि शेर भगवान। पानीलाई पर्यो लाई रिमी झिमी जमिनमै रसियो। दुःख रगर्दै भोक रगर्दै 22 वर्ष बसियो। नेपालै छोडी विदेशै लाग्यो उडाउने एरोप्लेन। नेपालै छोडी आएर यहाँ बस्दैछु नेदरल्यान्ड। दार्जिलिङ झ्याङको तीन माले कोठी काठैको हनुमान। विदेशमा बस्नु दिनेहरूलाई जय गरिदेऊ भगवान। नेदरल्यान्ड बस्नु राम्रो छ भनी नेपालमै सुन्यौँ नि। जुनी र जुनी अमरै रहोस् कोनिङ र कोनिङ्गेन। जुनी र जुनी अमरै रहोस् कोनिङ र कोनिङ्गेन, कोनिङ र कोनिङ्गेन। हिमालय चुली पर्वतै माथि सेतै छ हिउँ झुसी। एकतिर जान आएको मलाई हो मन खुसी। एकतिर जान भेला भयो, मलाई हो मन खुसी। पानी नै पर्दा बादलु धुम्मा, घाम लाग्दा घमाइलो। बल्ल र बल्ल भेट भयौँ आज, गर्नुहोस् रमाइलो। बल्ल र बल्ल भेट भयौँ आज, गर्नुहोस् रमाइलो, गर्नुहोस् रमाइलो। ओ नमस्कार। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आमालाई, यति मिठो गीत गाइदिनुभयो। आफ्नो दुःख पीडा, आफू कसरी नेपालदेखि भुटानदेखि यति नेदरल्यान्डसम्म आएर तपाईँले भोग्नुभएको सबै कुराहरूलाई आफ्नो शब्दमा बयान गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छु। कृपया जोरदार ताली पिटिदिनु होला एकपटक उहाँलाई।